अब यहाँबाट कन्स्ट्रक्सनको अपडेट सुरु हुन्छ। यो बोर्ड देख्न सक्नुहुन्छ, निर्माण कार्य हुँदैछ, रोकी हेरी जानु होला भनेर, सावधान मानिसहरू काम गर्दैछन् भनेर। यस्तो छ रोड, देख्न सक्नुहुन्छ। बट वेयर is बाटो? आमामामामामामामामा। ओहो, धेरै पिच भइसकेको छ नि। ओहो, यस्तै बाटो सर पोखरासम्म भयो भने तब पो राइड गर्नु त हाइवेको। तर स्पिड एकदम ख्याल गर्नुपर्छ होइन, लेन अनुशासन कायम गर्नुपर्छ। यहाँ त्यो अब छैन केही पनि होइन, पुरै सम्मै छ होइन। हेलो साथीहरू, good morning and welcome back to my new videos. Me RBB rider boy Bidur आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। म छु अहिले ठ्याक्कै एक्ज्याक्ट कलङ्कीबाट मेरो यात्रा आज सुरु भएको छ। टाइम अपडेट 11:28, 11 बजेर 28 मिनट गएको छ। तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो आज म यो भिडियोमा के प्रस्तुत गर्न जाँदैछु भन्ने कुरा। यहाँबाट सिधै तलबाट छिरेर गयो कलङ्कीको अन्डरपास भरे हामी स्वयम्भूतिर पुग्छौँ, नयाँ बसपार्कतिर पुग्छौँ भने लेफ्ट राइट लिएर गयो भने कालीमाटी अनि लेफ्ट लिएर गयो भने थानकोट। अब म यो भिडियोमा आज तपाईँहरूलाई यहाँबाट थानकोट, नागढुङ्गा अनि नौबिसेसम्मको रोड अपडेट के छ कस्तो छ धेरैले सोधिरहनुहुन्छ यताको रोड अपडेट ल्याउनुहोस् भनेर। अनि धेरै भयो यताको यात्रा पनि नगरेको, त्यही भएर यो यात्रा यो रोड अपडेट तपाईँहरूलाई दिन गइरहेको छु। मजाले घाम लागिरहेको छ, त्यही भएर न्यानो छ दिउँसोमा, नै भने जाडो छ काठमाडौँमा। यो यात्रा अगाडि बढाउँ। यहाँबाट नौबिसेसम्म त्यति धेरै छैन, मात्र 20-22 किलोमिटर हो। अब रोडको कन्डिसनका कारणले गर्दाखेरि 20-22 किलोमिटरको यात्रा पनि 1 घन्टा छुट्याउनु पर्ने हुन्छ। हेरौँ अब के छ कस्तो छ, गतिविधि कति टाइम लाग्छ, सबै यो भिडियोमा तपाईँहरूलाई म सेयर गर्नेछु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने म यस्तै रोड अपडेटहरू, बाइक रिभ्यूहरू, ट्राभल मोटो भ्लगहरू अनि क्यामेरा ग्याजेट्सहरू सबै कन्टेन्टहरू तपाईँको लागि क्रमशः ल्याउँदै जानेछु। मेरा भिडियोहरू रेगुलरली हेर्नका लागि सब्सक्राइब गरेर बेल आइकन घन्टी बजाउन नबिर्सिनु होला। त्यो भयो भने सबै भिडियोको अपडेट तपाईँहरूले पाउनुहुनेछ नोटिफिकेसन मार्फत। अगाडि बढौँ र जो जसले सब्सक्राइब गर्नुभएको छ यहाँहरूको माया ममता र हौसलाका लागि एकदमै हृदयदेखि नै आभार प्रकट गर्दछु। नागढुङ्गा नौबिसेको यो सडकको बिजोग बेहाल हटाउनका लागि सरकारले नागढुङ्गा नौबिसे सुरुङ मार्ग पनि निर्माण गरेको छ। सुरुङ चाहिँ बनाएर सकिसक्यो, तर त्यसको ओभरअल सबै स्ट्रक्चरहरू सुरुङ खनेर चाहिँ सकियो होइन, ओभरअल अरू स्ट्रक्चरहरूमा काम हुँदैछ होइन। त्यसको पनि सम्भव भएसम्म केही देखाउने कोसिस गर्नेछु। र हाम्रो यहाँ अगाडि गुर्जुधारामा फ्लाइओभर पनि बन्दैछ, त्यो फ्लाइओभर कति भयो भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउनेछु। नागढुङ्गा काठमाडौँभित्र रे, उपत्यकाभित्र रे पश्चिमतिरको र काठमाडौँ उपत्यकाकै प्रमुख नाकामध्येको एउटा हो। धेरै सवारी साधनहरू आगमन हुने प्रमुख नाकाको रूपमा यो नाका रहेको छ। त्यही भएर यहाँबाट नागढुङ्गासम्म यता यता धेरै नै जामहरू हामी भेट्न सक्छौँ होइन, रोडमा ट्राफिक धेरै भेट्न सक्छौँ। काठमाडौँको टेम्परेचर अहिले त्यस्तै 12-13 डिग्री सेल्सियस छ र तुवालो यो धेरै छ होइन। पोल्युसनको लेभल चाहिँ अब जब जब जाडो हुन्छ तब तब हामीलाई यो पोल्युसनले सताउने गर्दछ। अब यो साइडको डिभाइडरमा भएका रुखहरूलाई होइन यसो यहाँ गोडमेल गर्ने, अलिअलि कोट्याउने अनि पानी मजाले भिजाउने होइन। यस्तोमा चाहिँ त्यो बाहिर फर्र पानी हालेर भिज्दैन होइन, त्यो थोपावाला सुस्त धेरै बेर गराउनुपर्छ होइन। एउटा 200 लिटर जतिको ड्रम राख्ने अनि पाइप राखेर सानो सानो थोपा थोपा काटिदिएर होइन भिजाउने गऱ्यो भने चाहिँ बब्बालै राम्रो हुन्थ्यो होइन। अब त्यो सबै सुकेर धुलो धुवाले उस्तै पेल्या छ, अनि पानी सानी गोडमेल केही छैन। नेपालमा सबभन्दा धेरै होइन चिन्ताको विषय त्यही हो होइन। यो रोड हामीले बनायौँ होइन, यतातिर 4 लेनको, पहिला 2 लेनको मात्रै थियो, 4 लेनको बनायौँ, त्यही पनि अझै त्यो नाली साली कहीँ कहीँ बन्दै बाँकी छ होइन।
अब त्यो रोड बनाएपछि यसको निरन्तर रूपमा होइन, यसलाई अब यता बन्दैछ होइन, निरन्तर रूपमा यसलाई फलोअप गर्ने होइन, बिग्रेका ठाउँहरू बनाउने, जिम्मेवार बनाउने ठेकदारलाई, त्यो चाहिँ हाम्रोमा छैन चलन होइन। यो चाहिँ हाम्रो विडम्बना हो। अहिले म काठमाडौँको चन्द्रागिरी नगरपालिकामा छु। अब चाहिँ म ठ्याक्कै यो फ्लाइओभर जुन सुरुङ मार्गतिर जानेछ त्यो बनाउने लागेको ठाउँमा आइरहेको छु। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई यहाँ डाइभर्सन जस्तो गराइएको छ होइन। यो यहाँ यसलाई बाटो उठाउने काम भइरहेछ होइन, त्यही भएर यहाँ बाटोमा पानी हालिदिएको छ। यो चाहिँ एकदम राम्रो कुरा हो, धुलो उडिरहेको होइन यहाँनिर, नभए भने यहाँ धुलै धुलो भइसक्थ्यो। यो वाला चाहिँ इन्टरलक हुँदो रहेछ होइन। मैले कसरी अडिँदो रहेछ यो ब्लक भनेर होइन, उता ग्वार्को फ्लाइओभरमा नि छ होइन। अनि यो चाहिँ भित्र इन्टरलक हुँदो रहेछ खापा खापा गरेर। यही हो होइन, यो पनि लगभग बनेर लगभग सकिने क्रममा छ होइन, तर धेरै काम बाँकी छ। अझै एक वर्ष लाग्ने भनिएको छ पूर्ण रूपमा सञ्चालनमा आउनलाई सुरुङ मार्ग। त्यही पनि अब त्यसको सञ्चालन मोडालिटी मेकानिजम खै अब नेपालको पहिलो त्यस्तो सुरुङ मार्ग बनेको भएर कस्तो गाडी प्रवेश गर्न दिने कस्तो नदिने के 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 त्यस्तो त्यस्तो मैले पढिरहेको थिएँ न्युजहरू होइन। अब त्यो चाहिँ पछि मात्रै हामीलाई थाहा हुन्छ। अहिले म चेकपोस्ट आइपुगेको छु। यो चेकपोस्ट यहाँबाट माथि लेफ्ट लिएर हामी गयो भने हामी चन्द्रागिरी पुग्न सक्छौँ। यहाँबाट सिधै अगाडि लागौँ समृद्धि स्कुल। अहिले आइपुगेँ म थानकोट त्रिभुवन पार्कमा। त्रिभुवन स्मारक समिति शहीद स्मारक प्रकृति प्रतिष्ठान भनेको छ। काठमाडौँ नजिकको बेस्ट पिकनिक स्पोट हो र अनि तपाईँहरू क्वालिटी टाइम स्पेन्ड गर्न चाहनुहुन्छ भने यहाँ आएर पार्कभित्र मजाले बस्न सक्नुहुन्छ, जाडोमा स्पेसल घाम तापेर। यो हो THANKOT Thankot. Rampur Sharada Nagar Chanauli Meghauli, Meghauli Beuli from Meghauli. म अब नागढुङ्गा चेकपोस्ट आइपुग्नु लाग्यो। दाजुहरूले यो the CAT I fit गर्दै हुनुहुन्छ, लाइट रातिमा टल्कने। यो हो नागढुङ्गा चेकपोस्ट। यहाँ पनि क्यामेरा त फिट गरेर रहेछ ल। ए ट्रकहरू लाइन लाएर हो। अब निर्माण कार्य कति भइरहेछ भन्ने कुरो यहीबाट थाहा हुन्छ। सावधान सावधान, सडक निर्माण क्षेत्र गति सीमित। अरे ल, रोयल जङ्गलको बाटो हिँडिन्छ कान्छी सिकारी नभन, लाग्दो भाडा लिइन्छ कान्छी भिखारी नभन, जक्सन जरुङ धादिङ जरुङ माया नभन माया रहेछ के। लाग्यो भाडा त लिइन्छ नि त होइन। ल यतापट्टि माउन्टेन रेन्जहरू केही मात्रामा देखिएको छ, गोब्रोमा कति देखिएको छ थाहा छैन। अब यहाँबाट कन्स्ट्रक्सनको अपडेट सुरु हुन्छ। यो बोर्ड देख्न सक्नुहुन्छ, निर्माण कार्य हुँदैछ, रोकी हेरी जानु होला भनेर, सावधान मानिसहरू काम गर्दैछन् भनेर। यहाँनिर सबभन्दा साँगुरो बाटो थियो, वाल उठाएर बाटो थपिसक्यो। अब यो गाडीलाई पछाडि पारियो भने अलिकति धुलो कम खाइन्छ कि भन्ने आश गरौँ र अगाडि लागौँ। यतातिर त्यहाँ थपिरहेछ, यता माथितिर भत्का पनि लगाइरहेछ कि के हो, त्यस्तो त देखिँदैन। नागढुङ्गा चेकपोस्ट कटिसकेपछि हल्का निर्माण कार्य भइरहेको देख्न सकिन्छ। यहाँनिर पनि भत्काउन थाले जस्तो देखिन्छ। धुलै धुलो छ, धुलो धुवाँ भिडभाड हुन्छ तिम्रो काठमाडौँमा, छिनमै गोजिसा खाब हुन्छ तिम्रो काठमाडौँमा भन्ने हाम्रो टिकाराम दाजुको गजल थियो। ओ my God, खाल्टो उठेर दे भाइ। यता त बाटो ध्वस्तै भएछ यो पुरानो पिच पनि। विस्तार भएको भनेको पनि यतिले पुग्दैन होला कि यतिमै सीमित हो? यो वालहरू त नयाँ लाए जस्तो लाग्यो, फराकिलो चाहिँ भइसक्यो। बनाउन चाहिँ किन ढिलो हुन्छ थाहा छैन होइन। यो त सट्ट पेलेर चिल्लो बनाइदिए त सकिहाल्छ नि होइन। पिच गर्नु त ठुलो कुरो हुँदैन नि त, स्ट्रक्चर बनाउनु पो ठुलो कुरो हो त। यस्तै छ हालत, सबै एकैचोटि गर्ने होला फेरि। बट वेयर is बाटो? आमामामामामामामामा, बाटो केही त देखिँदैन। ऊ बाइक पो आइरह बिचमा यार। बाटो अलि सुस्त जानु पर्यो। यो सुरुङ मार्ग आइपुग्न लागेँ म। तल सुरुङ मार्ग छ। Tipper solo drive save your life. चितवने कान्छा ग्यास। यो हो सिस्ने खोला। यहाँबाट चन्द्रगिरी नगरपालिका सकिँदो रहेछ, काठमाडौँ जिल्ला पनि सकिन्छ होला। त्यो ट्रकलाई त भेटिँदैन, त्यसरी जानु हुँदैन। यता यो देखिरहनु भएको यो हो सुरुङ मार्ग छिर्ने पोइन्ट। ठ्याक्कै यहीँबाट सुरु हुन्छ सिस्ने खोलाबाट। त धेरै चिज बनिसकेछ यहाँ त। Road close. यस्तो छ स्थिति। भ्यायो भ्यायो धुलोले भ्यायो। यस्तो मलाई राम्रो ढलान गरे तर पनि धुलो उड्छ, के काम लाग्यो? कामै लागेन। राम्रो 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 राम्रो। यो खोलामा पुल यस्तो रहेछ, बन्दै रहेछ ल। लो गियर में चलते तो बार बार मिलेंगे, हाई गियर में चलेंगे तो पशुपतिनाथ में मिलेंगे। लो गियर लेखाएर रहेछ दाजुले। म दुई गियरमा चलेंगे, हम दुई गियरमा चलेंगे त ठिकठाक आगे पहुँचेंगे। ये ऑफ रोड तो हमारा ही है। Rider boy Bidul's favourite off road. तल झरियो ल। लामो बाटो 1 घन्टा लाग्नुको कारण यही हो। यस्तो खट्टा खुल्टी ग्याङऱ्याङ गुङरुङ ड्याङऱ्याङ डुङरुङ छ होइन। यसो कुदाएर जाने भने अगाडि ब्याङऱ्याङ्ग खाल्टो आउँछ होइन। यहीँ यति डेन्जर खाल्टो छ होइन। यस्तो खाल्टोहरू त पुरिहाल्नुपर्छ नि सबभन्दा छिटो। यहाँबाट यहीँ खसेर मान्छे मर्न सक्छ होइन, भर हुन्न नि त जिन्दगीको। त्यही भएर तपाईँहरू पनि यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने एकदम सावधान सुरक्षित भएर होइन, बाइकहरू गाडीहरू सवारी साधनहरू ठिक कन्डिसनमा राखेर मात्र यात्रा गर्नु होला। यो यता चाहिँ अब तलको बेस लेयर सकियो होइन, यो पिच गर्नलाई रेडी हुँदैछ, अब बन्दैछ। उता नाली पनि बनेर सकियो होइन। यत्तिको फराकिलो बाटो भयो भने काम चल्छ अहिलेलाई, तर अबको 10 वर्षमा फेरि यसलाई भत्काएर फेरि ठुलो बनाउनु पर्ने हुन्छ। किन भन्दा यो नेसनल हाइवे हो होइन, नेसनल हाइवेको स्ट्यान्डर्ड फेरिन्छ, अनि हाम्रो जनसङ्ख्या पनि फेरिन्छ, अनि सवारी चाप पनि फेरिन्छ। त्यो भएपछि होइन, अब अहिले इभीले यति मार्केट लिइरहेछ होइन। अब इभी नेपालमा जब म्यानुफ्याक्चर हुन थाल्छ तब सस्तो हुन्छ नि त, अनि सस्तो भएपछि जो पनि प्राइभेट गाडी चढ्छ, त्यो भएपछि अझ गाडीको सङ्ख्या चाहिँ बढ्छ, अनि त्यो भएपछि अझै ठुलो बाटो चाहिन्छ होइन। त्यही भएर त्यसरी सोच्नुपर्ने हो। ग्राफ एन्ड नेटवर्कमा पढ्दाखेरि फ्लोको हिसाब गर्नु पर्थ्यो होइन। हो, त्यो थ्योरम चाहिँ यहाँ लगाएर हिसाब गरेर कति ठुलो बाटो चाहिन्छ चाहिँ निकाल्न सकिन्छ म्याथमेटिक्स। यता यता यो माटोको थुप्रो देखिरहनु भएको छ, अनि हो उहाँ सपोर्ट वाल लगाइरहनु भएको छ माथि। अब यहाँ चाहिँ तलबाट वाल उठाएर माटो भरिरहनु भएको छ, काम चाहिँ भइरहेको छ। धादिङै छिटो रोयल खाने होला। रोडमा यसरी यात्रा गर्दा ट्रक पछाडि लेखेको ट्रक साहित्य चाहिँ one of my favourite best हो। तपाईँहरूको के हो लेख्नु होला कमेन्टमा, यसो जानकारी दिनु होला। यता पनि पुरै ठुलो भइसकेछ बाटो, जो पुरानो पिच भत्किएको ढुङ्गा ढुङ्गा मात्रै छ ल। अब अगाडि लागौँ, तलतिर झरियो। अब चाहिँ अलिक जाम पर्दैन कि, बाटो चाहिँ धेरै नै तीव्र गतिमा भइरहेछ काम चाहिँ। यतिकोलाई भएकै मान्नुपर्छ होइन। ए ल ल ल, यता त एक लेयर आइसकेछ तलको। यो धुलो अगाडि उडिरहेछ, किन भन्दा यहाँ पुरै भत्काएर अब यता लेभलिङ मिलिरहेछ होइन। यता चाहिँ भइरहेछ नि काम यो लेनमा चाहिँ, उताको लेन चाहिँ सम्मै छ। ए यस्तो दामी। अब यहाँबाट यता पिच भएको हो त, हो कि जस्तो छ। ओहो हो हो, यतिको हाइवे बन्यो भने त अनि नेपालीलाई के चाहियो, हामी यसै खुसी। ओहो ल, त्यो काफलटार के भन्छ त्यो ठाउँ, त्यो माइक्रोहरू रोकेर खाने ठाउँ काफलटार भनेको त्यो तल हो। यतातिर पिच भयो, दामी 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 दामी। तर अब यो सबै कम्प्लिट नहुँदा पिच गरेको ठाउँ पनि नबनेकै ठाउँ जस्तो धुलो हुन्छ। कस्तो चिल्लो देखिएको यार। यो पनि पिच गर्नलाई रेडी। ल उता एक लेन त भइसकेछ पिच, यताको लेन। यहाँ अगाडि छ ट्रक, यसको पछाडि लेखिएको छ माँ बाप की दुआएं। यो भनेको बुवा आमाको आशीर्वाद नेपालीमा। यो त पहिल्यै गरेको ढलान हो, तर बाटो खाली भएर कस्तो अर्कै नौलो नौलो देखिएको हो कि यो फराकिलो गराएर। यो चाहिँ नयाँ पिच हो, यो भर्खर पिच गरेको। ओ गजब गजब, दामी दामी, नाइस नाइस। तर अब यो यत्तिकै छोडेको त झरिहाल्छ नि, एक पानी पर्ने बित्तिकै थुप्रिहाल्छ नि, त्यस्तो चाहिँ गर्न नहुने हो। दामी दामी। ल यति भए पनि धेरै राहतको सास फेरिनु रहेछ। उता उता धुलो छ माथि माथि, यता तल तल काम भएछ राम्ररी नै।
काम भएछ भनेर यसो चम्किने बित्तिकै यस्तो ठाउँ आइहाल्छ, फेरि भएछ भन्नु पऱ्यो, फेरि गाह्रो छ, गाह्रो। ग्रेटर नेपाल। अब आइपुग्न लाग्यो नौबिसे। योभन्दा अगाडि नौबिसेतिर मजाले काम भइरहेको थियो, धुलो उडिरहेको थियो, अलिअलि पिच पनि भइरहेको थियो होइन। अहिले चाहिँ यता दामी भएछ, दामी। ओहो हो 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 है, कस्तो राम्रो देखिएको है। तर अब यो सबै हटाएर छ्याङ्ग बनाउँदाखेरि अझै गजब देखिन्छ। तर यो लेभलहरू अलिक तलमाथि छ, अझै के भएको गर्नै छ कि योभन्दा माथि अर्को लेयर थाहा छैन त्यसको बारेमा। ओहो हो हो हो, टाइम अपडेट 12:21, ठ्याक्कै 1 घन्टा लाग्छ भनेको 1 घन्टा लाग्छ कि जसरी पनि लाग्छ। यो हो खानी खोला। अब खानी खोलापछि नौबिसे आउँछ। ओहो, यस्तै बाटो सर पोखरासम्म भयो भने तब पो राइड गर्नु त हाइवेको। तर स्पिड एकदम ख्याल गर्नुपर्छ होइन, लेन अनुशासन कायम गर्नुपर्छ। यहाँ त्यो अब छैन केही पनि होइन, पुरैसम्मै छ होइन। उताबाट आउने पनि बत्तिएर आउन सक्छ गाडीहरू होइन, हेर्नुपर्छ। फाइनल्ली नौबिसे नौबिसे 9 20 18 180, फाइनल्ली 180 आइपुग्यो नौबिसे। अब अपडेटमा यहाँ देखाउनु पर्ने कुरो अर्को हो यो नौबिसेको पुल। यो नौबिसेको पुल चाहिँ स्ल्याब हालेर माथि ढलान गर्ने काम पनि भइसकेछ। यो यस्तो छ, यो पुरानो पुल हो, यो नयाँ पुल पनि बनिसक्यो। अब अलि एलाइनमेन्ट मिलेन कि त्यो घर त भत्काउनुपर्छ त। अनि यता क्वाच्चै घुमाउनु त क्वाच्चै घुम्छ त है, तर घुमाउरै हुने रहेछ। यहाँ माटो थुप्रिएको छ, यही पुर्नलाई होला। यस्तो छ स्थिति। यो चाहिँ त्रिभुवन राजपथमै पर्छ यहाँ नौबिसेसम्म होइन। अब यहाँबाट यो देख्न सक्नुहुन्छ पृथ्वी राजमार्ग सिटी 5को सरकार नेपाल तथा जनवादी गणतन्त्र चीन सरकारको संयुक्त सहयोगमा निर्मित Prithvi highway construction under the joint cooperation of his ministry government of Nepal and the government of the People's Republic of China roads department 1973। यस्तो छ कुरो। यहाँबाट पृथ्वी राजमार्ग हो होइन। अब यो अपडेट यहीँसम्मको हुन्छ, यहीँसम्मको अपडेट दिनु पर्यो। त्यही हो, अब को यात्रा यता अगाडि बढ्छ बिस्तारै। नौबिसेसम्म भनेको थिएँ होइन, नौबिसेसम्मै दिन्छु। अब यो डिपार्टमेन्ट अफ रोडको बोर्ड छ यहाँ, यो पढेर तपाईँहरूलाई म यो भिडियो इन्ड गर्छु। यहाँ भनेको छ construction and improvement of Naubise Malekhu road, मलेखुदेखि नौबिसेदेखि मलेखुसम्म यता फेरि अर्को प्रोजेक्टको रूपमा काम हुँदैछ। यही नै भयो। अब यो रोडहरू तल तल धेरै बनिसकेको छ, तर माथि माथि धुलो छ, जाम पनि छ। यो जाम र धुलोलाई एभोइड गर्नका लागि तपाईँहरू उता तल धुनीबेसीदेखि उता रामकोट हुँदै सीतापाइला निक्लन सक्नुहुन्छ उताको रोड। त्यो रोडको भिडियो अलरेडी मैले अपलोड गरिसकेको छु च्यानलमा, त्यो हेर्न सक्नुहुन्छ र त्यो बाटो युज गर्न सक्नुहुन्छ। इन्ड स्क्रिनमा आइरहेको, यहाँ आइरहेको लिङ्क क्लिक गर्नुहोला र त्यताको बाटो युज गर्नुहोला। रिसेन्टली चाहिँ पछि चाहिँ यो बाटो धेरै राम्रो हुँदैछ। अझै पनि सब्सक्राइब गर्नुभएको छैन भिडियो भने, च्यानल भने सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मका लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.